सावित्री ठिक छ, सावित्री दह्रो बोल्दो रहेछ नि, ए खतरा मान्छे रहेछ है। फेरि पनि म भन्दैछु पीडित पक्षलाई, अम्बिकाले पैसा खाई, यसरी पैसा खाएर अम्बिका पैसामा बिकी, पैसाले किने र घुस खाई यदि भन्नुहुन्छ भने त्यो कुनै हालतमा पनि उहाँहरूले यो कुरा चाहिँ आवाज नउठाउनुहोस्। र यदि प्रुफसहित मैले पैसा खाएको प्रुफसहित भेटाउनु भयो भने मेरो अगाडि आउनुहोस्।
तपाईँलाई किन फोन गर्नुभयो, फोन गरेर के भन्नुभयो भन्ने कुरा खुलाइदिनुहोस् न।
अब म त आफ्नै उसमा काम गरिराखेको थिएँ होइन। अब आजबाट त मैले हिजोबाट मिडियालाई आह्वान गरेरै मैले छोडेको भन्ने सबैलाई थाहा भइसक्यो। सबै मैले कुनै भन्ने ठाउँ नराखिकन, पीडितहरूले पनि मलाई शङ्का गर्ने बाटो नराखिकन, मलाई भन्ने ठाउँ नराखिकन मैले बोलेको थिएँ। र आज बिहान 81 सावित्री सुवेदीले चाहिँ बिहान 9:30 बजे मलाई फोन गर्नुभयो। अनि के बोलेको मिडियामा, के बोलेको, के भनेको मिडियामा भन्नुभयो उहाँले। अनि मैले के बोले देख्नुभयो तपाईँले भनेपछि मैले त्यहाँभन्दा दोहोऱ्याएर बोल्न पाइनँ, उहाँले मात्रै बोल्नुभयो। तपाईँ जस्तो, तँ जस्तो चाहिँ ऊ बोलेर के अरे एउटा संस्थाको नाम बोकेर हिँडेको मान्छे होइन अरे। तर म संस्थाको नाम बोकेर हिँडे होइन। मलाई नियमदेखिको कार्डदेखिको उहाँले कार्ड हेर्नुहुन्छ भने नि कार्ड पनि मलाई, म जहाँ पनि प्रशासनहरूमा जाँदा डिएसपीहरूसँग भेट्दा कतिपय ठाउँमा मेरो नाम मात्रै उ गर्दाखेरि तपाईँ को हो के हो भन्दा मैले कार्ड देखाउने गरेको छ। मसँग बकाइदा कार्ड छ। हामीलाई यस महिलाको बारेमा यसरी हिँड्नुपर्छ भनेर हामीलाई सिकाएर अध्ययन गराएरै पठाएको हो। र उहाँले चाहिँ एउटा संस्थाको नाम बोकेर हिँडेको, त जस्तो संस्थाको नाम बोकेर हिँडेको होइन अरे। उहाँ चाहिँ एउटा महिलाको अभियान लिएर हिँडेको मान्छे रे। यदि उहाँले अभियान लिएर हिँड्नु भएको रहेछ त किन विश्वास दिलाउनु सक्नु भएन जनतालाई? देशव्यापी जनतालाई विश्वास दिलाउनु सक्नु पर्थ्यो। र सबै मिडिया युट्युब हेर्नेहरूले पनि स्वयं आमा बोल्नु भएको रहेछ। आमालाई मेरो छोरी होइन भन्ने बाध्य किन बनाउनु भयो? आफूले 10 महिना गर्भमा राखेकी छोरीलाई मेरो छोरी होइन भन्ने बाध्य उहाँले आमालाई बनाउनु भयो उहाँले। र यस्ता केसहरू न्यायाधीशको श्रीमतीलाई पनि त्यसरी उहाँले म जिताइदिन्छु भनेर डिसमिस गराउनु भयो होइन। र प्रत्यक्षमा देख्ने साराले देखेको निर्मलाको केस उहाँले सफल पार्नु भएको छैन। मैले आज निर्मलाले न्याय पाई भनेर उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन भने यो बाह्रबाट आएर काठमाडौँको केसलाई, जेनीको केसलाई बिचमा हात हाल्न किन आउनुभयो? म त उहाँ जस्तो मिडिया हेरेर कुनै सुर्खेत गएको होइन, सिरा गएको होइन, कैलाली गएको होइन, मिडिया हेरेर युट्युब हेरेर गएको होइन। मेरो घरको दैलो अगाडि घटेको घटना, घरको अगाडि घटेको घटना, मलाई यो घरको अगाडि घटेको घटना भन्नलाई घटनाले सिकाएको, यो घटनाले बोल्न सिकाएको मलाई। मैले बनाएर बोलेको होइन, कसैलाई फलो गरेको होइन मैले भनी के अरे मेरो घर दैलोमा घटेको घटना भन्दाखेरि मेरो बाह्रको घर दैलोमा घटेको घटना उहाँ आफै जे पाए त्यही बोल्नुहुन्छ। र अघि मलाई भन्नुभयो उहाँले महिलाको अभियान बोकेर हिँडेको रे र तपाईँ चाहिँ आउँछु भनेर तपाईँ चाहिँ कहाँ हराउनु भयो रे? उहाँ पनि त टिचिनमा दुनियाँलाई बिना अर्थ नारा लाएर मान्छे जम्मा गरेर पुलिस बोलाएर पुलिसलाई हान्न पर्ने बाध्य बनाएर बनाउनु भयो उहाँले। दुनियाँले लाठी खाए, एउटा आमा मर्ने छोरीको आमा पीडा बोकेको माथि पीडा भयो उसलाई, पुलिसको लाठी खानुभयो।
त्यही त, जेनी तामाङको आमाले पनि त्यो दिन लाठीचार्ज हुँदाखेरि उहाँले पनि अलिअलि भेट्नु भएको रहेछ, उहाँ पनि अलिअलि
अलिअलि होइन, खुट्टा पुरै निलो छ, उहाँको ठुली आमाको पनि छ। र सहयोग गर्न जाने यहाँ हाम्रो टोलकै सुमित्रा थापा भन्नेले पनि धेरै पिटा खानुभएको छ। दुनियाँलाई पिटा खाने बाध्य बनाउनु भयो उहाँले, पिटाउनु भयो। भोलिपल्ट उहाँले फोन उठाउनु भएन, फोन उठाउनु भएन, हरेक ठाउँबाट म्यासेज गयो उहाँलाई। म्यासेज गएर राति 6:30 बजे हामीलाई चौकीमा फोन गर्नुभयो, म आउँदैछु भन्नुभयो। 65 मिनटमा आइपुग्छु भन्नुभयो। 7 बजेर 5 मिनटमा 6 बजे उहाँ ट्याक्सी चढ्नु भएको रहेछ। 65 मिनटमा आइपुग्छु भन्नुभयो। 7 बजेर 5 मिनटमा उहाँ आइपुग्नुभयो। आएर उहाँले पनि डिएसपीहरूलाई के के भन्नुभएको छ, उहाँ डिएसपी साहबले नि रेकर्ड गरेरै राख्नुभएको छ। र फेरि म एक्लै सडकमा सुत्छु, कोही चाहिँदैन, म एक्लै न्याय दिलाउँछु भनेर उफ्रिनु भयो। भोलिपल्ट हराउनु भयो। र त्यही कुरालाई डिएसपी भाटामा गएर डिएसपीको अगाडि मलाई झुटो देखाउनलाई त्यसरी सडक तताउने होइन, आन्दोलनको सिस्टम त्यो होइन, तरिका त्यो होइन, शान्तिपूर्ण जानुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। त्यसरी पुलिसलाई प्रहरीलाई आवेशमा आउने वातावरण बनाउनुहुन्न। मेरो अगाडि स्वयं बोल्नुभयो उहाँले।
अम्बिका दिदी, अब जस्तो कि यो विषयमा त हजुरले बोलि नै सक्नुभएको छ मिडियाहरूमा होइन। अब जस्तो उहाँले फोन गरेर चाहिँ तपाईँलाई कस्तो मतलब होइन किन यसरी बोलेको मात्रै भन्नुभयो कि या तपाईँलाई केही त्यस्तो शब्दहरू पनि प्रयोग गर्नुभयो कि तपाईँलाई किन छोडेको या नछोडौँ मिलेर जाउँ भन्ने टाइपको केही कुरा गर्नुभयो कि?
त्यस्तो होइन। अब उहाँकै तरिकाले बोल्दाखेरि उहाँले किन छोड्नु भयो त पछि चाहिँ, पहिला के भने मिडियामा त जस्तो म संस्थाको नाम बोकेर हिँडेको होइन भन्नुभयो। पछि आफैले के सोच्नुभयो, पछि चाहिँ तपाईँ भन्नुभयो। र पछि चाहिँ किन छोडेको त, किन मैले उत्तरै दिन पाइनँ नि, किन छोड्यो, के अरे म गर्छु भनेर हिँडेर किन छोडेको त भन्नुभयो उहाँले। र के अरे किन आउनु भएन भनेर आफै मात्रै बोल्नुभयो। महिलाको, म चाहिँ संस्थाको नाम बोकेर हिँडेको रे, उहाँ चाहिँ महिलाको अभियान लिएर हिँडेको रे। अब यो कहाँसम्मको म खराब हो कि उहाँ खराब हो, त्यो त जनताहरूले नै विश्लेषण गर्ने कुरा हो।
अब खराबै भन्ने हो भने त अब तपाईँहरू दुवैजना एउटा अभियानकै रूपमा हिँडिराख्नु भएको छ होइन। तपाईँको पनि जेनी तामाङ कोही पनि होइन, सावित्री सुवेदीजीको पनि कोही पनि होइन होइन। उहाँ तपाईँहरू दुवैजना चाहिँ एउटा मानवताको नाताले एउटा संस्थाको हिसाबले जसरी भए पनि पीडित पक्षलाई न्याय दिलाउनको लागि भनेर हिँडिराख्नु भएको छ होइन। तर यसरी तपाईँहरू दुईजना बिच नै यसरी चाहिँ तत र मम हुँदाखेरि जेनी तामाङको केसलाई चाहिँ अझै कस्तो अर्कै दिशामा पुर्याउँदैन र भनेको कस्तो के लाग्छ तपाईँलाई?
त्यो म भन्न सक्दिनँ, सावित्रीजीलाई पनि थाहा होला होइन। र उहाँ हो, हामी दुईजना महिला मिलेर सुरुमा मैले नचिन्दा, सुरुमा मैले नसुन्दा, अरूले ल्याएर मसँग भेटाइदिँदाखेरि चाहिँ मलाई अब हामी दुईजना महिला भयौँ, उहाँको पक्षबाट नि महिलाहरू आउनुहुन्छ, मेरो पक्षबाट नि महिलाहरू आउनुहुन्छ र हामी महिला सशक्तिकरणबाट चाहिँ उहाँलाई न्याय दिलाउनमा सपोर्ट हुन्छ भन्ने मैले आशा लिएको थिएँ। जब उहाँले डिएसपीको अगाडि बोल्नुभयो, मसँग बोल्दाखेरि म पनि मानव अधिकार भन्नुभएको थियो भने डिएसपीको अगाडि बोल्दा उहाँले म चाहिँ महिला हिंसा अभियान लिएर हिँडेको। अनि डिएसपीले सोध्नुभयो कहाँ छ त तपाईँको यो अफिस भन्दा क्याम्प छ अरे उहाँको। म त क्याम्प भन्दिनँ नि, मेरो त हात्ती गौडामा अस्ति राष्ट्रपति सुद्धा आएर त्यत्रो 25औं वर्ष मनाएको अफिस हो।
अनि दिदी कस्तो अब जस्तो कि यसरी समाजसेवा गर्नलाई या भनौँ कसैको पक्षमा बोल्नलाई तपाईँलाई को विचारमा चाहिँ संस्थासँग सम्बन्धितै हुनुपर्छ र?
संस्थासँग सम्बन्धित आबद्ध भएकोले सम्बन्ध के अरे संस्थासँगै आबद्ध भएको नाम लिएर उहाँलाई न्याय दिलाउनेतिर लाग्न पाइन्छ। र एउटा घर छिमेकीमा, टोल छिमेकीमा परेको घटनालाई छिमेकीको नाताले आफूले जानेको बोलेर न्याय दिलाउन नि पाइन्छ। र एउटा महिलामाथि परेको पीडा आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूलाई सपोर्ट गर्न पाइन्छ।
अनि दिदी अब जस्तो कि अब तपाईँहरू दुईजना त यसरी चाहिँ अब तपाईँ पनि म छोड्दैछु भन्दै हुनुहुन्छ, अब तपाईँहरू दुईजनाको झगडा हुँदै गर्दाखेरि अब भोलि गएर उसले पनि सावित्री सुवेदीले पनि म पनि छोड्छु यो केस भन्नु होला। तपाईँले पहिला आउने बेलामा चाहिँ तपाईँहरू दुईजनै आउनुभयो, एउटा आश हुन्छ नि त पीडित पक्षलाई त यत्रो धेरै वज्रपात भएको बेलामा एउटा मानवताको नाताले कोही आएर चाहिँ हामी छौँ भनेर सपोर्ट गर्दाखेरि उहाँहरूले पनि केही त हुन्छ, अब हामीले केही पाउँछौँ होला, हाम्रो छोरीले न्याय पाउँछौँ होला भन्ने सोच्नु भएको थियो होला। तर अब तपाईँले यसरी मिडियामा आएर छोड्दै गर्दा अब उहाँले पनि फोन गरेर चाहिँ किन बोलेको भन्दै गर्दा उहाँले पनि छोडिदिनु भयो र तपाईँले पनि छोडिदिनु भयो भने त उहाँहरू त एकदम अन्यायमा पर्नुभयो त अब जो पीडित पक्ष हुनुहुन्छ उहाँहरू त उहाँहरूलाई कसले न्याय दिलाउनु त? अब तपाईँहरू आफै आफै चाहिँ यसरी मिडियामा आउने, एकजनाले फोन गर्ने, कराउने, यस्तो गर्न थालेपछि त।
अब यो के अरे न्याय दिलाउनु पर्दा आफ्नो आफ्नो क्षेत्रबाट गर्नुपर्छ, त्यो छ। र हिजो पनि मैले बोलेको थिएँ, तपाईँहरू यो मिडिया एक वर्षसम्म मलाई यही कुरामा सोध्न आउनुहोस्, तर म एउटै कुरा बोलिरहन्छु, म कहिले पनि फेर्दिनँ, फरक बोल्दिनँ। हो, हिजो त्यो घटनालाई हिजो बोल्दाखेरि बिर्सेको कुरालाई म भोलि बोल्न सकौँला, बनाएर म बोल्दिनँ, एउटै बोल्छु। र मैले हिजै पनि भनेको थिएँ, यहाँ 4 बजे रातिदेखि हल्ली खल्ली थियो। त्यो हल्ली खल्ली हुँदा पनि ओहो के भयो तिमीहरूलाई, किन यस्तो कुरा गरेको भनेर म गइनँ, किनभने म तामाङ भाषा बुझ्दैन थिएँ, उहाँहरू तामाङ भाषाले बोलिरहनु भएको थियो र बिच बिचमा लास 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 चाहिँ कुरा आउँथ्यो। के लास रहेछ त, विदेशबाट आउने होला, उनीहरूको आफ्नो मान्छेहरू जम्मा हुन लागेको होला भन्ने यस्तै मेरो मनमा आफ्नै मनमा तर्क भयो र गर्दैमा आफ्नो त्यो सुन्दै काम गर्दै सुन्दै काम गर्दै गरेँ। उज्यालो भएपछि तिमीहरूलाई के भएको भन्दा यस्तो भन्ने पनि भएन, त्यहाँ दोहोरो कुरा पनि भएन। एक्कासी आएर मलाई बोलाउन आउनुभयो, म खोज्दै गएकै होइन, मलाई बोलाउन आउनुभयो। बोलाउन आइसकेपछि मेरो छोरी यस्तो भएछ दिदी भन्यो बाउले। बाउले भनेपछि म एकछिन एकदम ऊ भएँ कि दङ्ग परेँ, अचम्म लाग्यो मलाई। अनि छ्या के भन्छ यो मान्छे, किन त्यस्तो भनेको भने त। अनि अर्को आयो, अर्को आयो, अर्को आयो, 4-5 जना आएर अनि हिँड्न अम्बीका हिँड भन्नुभयो। म जानै पर्छ र अरूलाई उ गर्नुहोस् न, लानुहोस् न भने मैले। तँ जस्तो जान्ने बुझ्ने भएर पनि तैँले यसो भन्ने, हिँड्ने भनेपछि अनि म गएको हो। तर मैले गर्नुपर्ने काम के हो, मैले उहाँलाई सपोर्ट गर्ने कसरी हो भन्ने म त्यतातिर लागिनँ कि म हाइलाइटमा आउनलाई मिडिया पहिला बोलाउनु पर्छ भन्ने मैले त्यो काम गरिनँ। र धेरै दिनपछि मिडिया आएको हो होइन, आएर
दिदी हजुर हजुर, अब यो विषयमा चाहिँ हामीले धेरै कुरा गरिसक्यौँ होइन, तपाईँ कसरी त्यो केससँग चाहिँ इन्भल्भ हुनुभयो भन्ने कुराहरू पनि भइसक्यो। तर अब यसरी तपाईँ र म, मेरो मेन कुरा चाहिँ के हो भने तपाईँले पनि यस्तो भनिराख्नुहुन्छ, उहाँ पनि यस्तो, अब त्योभन्दा तपाईँहरू दुवैजना एक ठाउँमा बसेर तपाईँहरू दुईजना बिच के चाहिँ समस्या हो त दुईजना बिचमा होइन, त्यो कुरालाई चाहिँ बसेर बरु सल्टाउँदाखेरि चाहिँ जेनी तामाङको केसलाई लड्नको लागि अझै अलिकति राम्रो हुन्थ्यो कि उहाँहरूले न्याय दिलाउनलाई तपाईँहरू दुवैजना साथमा हुँदाखेरि अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो कुरा हो। के भन्नुहुन्छ?
होइन बाबा, यति पीडित पक्षको मान्छे हुनुहुँदो रहेछ उहाँ, उहाँको बाराको रहेछ होइन, टाङ्गा बस्तीको बाराको मान्छे, उहाँ त्यत्रो सक्रिय मान्छे हुनुहुँदो रहेछ, उहाँको त्यस्तो विश्वासिलो मान्छे हुनुहुँदो रहेछ। बाराबाट त्यतिखेर मान्छे नै आउनु भएको थियो, त्यही दिन लिएर आउनु पर्थ्यो उहाँहरूले होइन। 4-5 दिन पछाडि उहाँ आउनुभयो। अब मैले ह्यान्डल गरिरहेको ठाउँमा 4-5 दिन पछाडि आउनुभयो। र यदि हो मिलेर जान सकिन्छ मैले भन्दैछु, र उहाँको इमेज राम्रो हुनु पर्यो नि त। यस्तो देशव्यापी छ त ऊ नराम्रो काम गर्ने, पेटीकोट आन्दोलन भनेपछि त धेरै चर्चितै रहेछ त मान्छे। अनि त्यस्तो चर्चित मान्छे काम गरेको राम्रो छ, दुईजनाले हेर्दा पनि ल दिदी तपाईँले चाहिँ सावित्री जस्तो साथी भेटाउनु भएछ, सावित्रीसँग मिलेर काम गर्नुहोस् भन्ने वातावरण उहाँले बनाउनु भएको भए म मिलेर जान्थेँ। तर ए सावित्री आइछ भोलि संस्थाको इमेज तल नजाओस्, तल नपरोस् भनेको नखस्कियोस् भन्ने यस्ता कुराहरू आउने, विदेशबाट पनि सावित्री आइछ नाच्न बिचमा भन्ने, सावित्री आउने बित्तिकै वातावरण बिग्रिन्छ भन्ने चाहिँ पुरा देशव्यापी जनताको दिमागमा छ भने उहाँसँग कसरी मिलेर काम गर्न सक्छु?
त्यसो भए अब के त दिदी, के भन्न चाहनुहुन्छ त सावित्री सुवेदीजीलाई तपाईँ?
मैले हिजै पनि भने उहाँले यो केसलाई हेरिरहनु भएको छ, मैले यसै छोडेको होइन।
होइन, जस्तो कि अब आज फोन गर्नुभयो तपाईँलाई होइन, यताउता भन्नुभयो, अब चाहिँ के भन्नुहुन्छ?
उहाँले मलाई किन धाक धम्की दिनुहुन्छ होइन, फोनबाट धम्की दिने, डिएसपीलाई धम्की दिने म सावित्री भनेर, त्यो धम्काएर होइन काम बन्दैन र धम्काएर नाम चल्दैन। एउटा जनताको चित्त बुझाएर कस्तो खालका पीडित आएको छन् त्यही केस अनुसारको उहाँलाई न्याय दिलाएर आफ्नो नाम अगाडि ल्याउनु पर्छ। र उहाँले काम भन्दा बेकाममा नाम अगाडि ल्याउनु भएको रहेछ।
ए
केस अनुसारको कस्तो आउँछ, कस्तो खालको केस आउँछ। अब विदेशबाट नेपाली दिदीबहिनीहरू अलपत्रमा परेका, दाजुभाइहरू अलपत्रमा परेका आउँछ कि त्योलाई चाहिँ कहाँ कोर्डिनेसन गरेर उसलाई उद्धार गर्ने काम गर्ने होइन। र कतिपय महिलाहरू अंशको बारे आउँछन्, अब त्यो कहाँ लगेर कोर्डिनेसन गराएर महिला आयोगमा लगेर चाहिँ उहाँलाई निःशुल्क कानुनी परामर्श दिलाइदिएर उहाँको अंश दिलाइदिने। कतिपय जन्मदर्ताहरू नपाएका हुन्छन्, उहाँलाई वडा कार्यालयमा लगेर उ गर्ने, त्यो केस अनुसारको उहाँहरूलाई न्याय दिलाउँदै गएर जनताको चित्त बुझ्दो काम गर्यो भने त्यो मान्छे यसै हाइलाइटमा आउँछ होइन। र उहाँसँग भोलि उहाँसँग चाहिँ काम गरेर मिलेर काम गर्दै जाँदा पनि सहज हुन्छ। तर उहाँले उहाँको सहजको वातावरणै रहन्छ त म कसरी जान सक्छु उहाँसँग?
अब दिदी के भोलिको दिनमा तपाईँहरू दुवैजना मिडियामा आएर एकै ठाउँमा चाहिँ तपाईँहरूको समस्या के हो भनेर बरु बोल्दाखेरि अझै राम्रो होला। त्यसो गर्यो भने सायद जेनी तामाङको केस पनि ओझेलमा नपर्ला कि?
मलाई हिजो टिचिनको जुलुस नारा र भोलिपल्ट डिएसपीसँग बसेको कुराबाट म उहाँसँग बसेर कुरा गर्न सक्दिनँ।
भनेपछि तपाईँ
ठिक ठिक उल्टो ल्याएर चाहिँ दोषी देखाउनुहुन्छ, म सक्दिनँ त्यो कुरामा, म सक्दिनँ।
सक्नुहुन्न। अनि अब
उहाँले त्यसरी मलाई फोनबाट धम्काउने थर्काउने काम चाहिँ उहाँले नगर्नु भएको होस् र उहाँले राम्रो, मैले हिजै पनि भन्दैछु, राम्रो काम गरेर देखाउनुहोस्। अब विगतका दिनमा जे गल्ती गर्नुभयो अबको दिनमा, अब आउँदा दिनहरूमा मान्छेबाट गल्ती हुन्छ होइन, मान्छे भगवान्बाट त गल्ती हुन्छ भने मान्छेबाट गल्ती हुन्छ, उहाँले गल्ती गर्नुभएको रहेछ। सारा जनताहरूको मन बिगार्नु भएको रहेछ, मतलब विश्वास घटाउनु भएको रहेछ। आउँदा दिनहरूमा उहाँले कामहरू गरेर जनताको मन जित्ने कामहरू गरेर सावित्री हाई हाई भएको सुन्न पाऊँ र यस्ता मलाई फेरि पनि धाक धम्कीहरू गर्नुहुन्छ भने त्यो सतर्क भएर गर्नुभएको होस् भन्छु म।
लगभग अन्तिम चरणमा छौँ, अन्तिममा के मेसेज दिन चाहनुहुन्छ सम्पूर्णलाई?
अन्तिमको म्यासेज भनेको त्यही हो। अब पीडित पक्षले पनि राम्रो बोलिदिने मान्छे पाएन भन्नुभयो अरे, उहाँलाई कसरी बोल्ने मान्छे चाहिएको हो थाहा छैन मलाई। उहाँलाई त ए हान्नुपर्छ, ठोक्नुपर्छ, नारा लाउनुपर्छ, मुर्दाबाद भन्नुपर्छ भन्ने मान्छे भयो भने त्यसमा पनि त्यो कुरामा पनि अस्ति कुरा भएको रहेछ, सावित्री त ठिक छ, ए उसको दह्रो बोल्दो रहेछ, दह्रो बोल्ने बिना अर्थको दह्रो बोल्ने र हामी त एउटा अनुसन्धानमा गएर अनुसन्धानबाट प्रुफ ल्याएर उहाँलाई न्याय दिलाउने काम गर्ने भन्ने वातावरण बनाउँदाखेरि होइन, ऊ त सावित्री ठिक हो नि, अम्बीका त धेरै बोल्दो रहन्छ। हामी बोलेर होइन, हामीले त प्रुफ उपलब्ध गराएर हामी न्याय दिलाउने हो, काम गर्ने हो भन्ने मैले त्यो लिएर गएको थिएँ। तर उहाँहरूलाई पनि सावित्री ठिक छ, सावित्री त दह्रो बोल्दो रहेछ नि, ए खतरा मान्छे रहेछ पनि भन्नुभएको थियो। र साथै फेरि पनि म भन्दैछु पीडित पक्षलाई, अम्बीकाले पैसा खाई, अम्बीकाले मैले यो मिडियाबाट सावित्रीले पैसा खाएर चाहिँ यस्तो यस्तो काम गरेको छ भनेर आजसम्म भनेको पनि छैन, मलाई थाहा पनि छैन। जुन युट्युबमा चाहिँ यो मान्छे गलत हो भनेर उहाँले त्यस्तो काम गर्नुभएको रहेछ त मैले व्यक्तिगत भने होइन, मलाई आएर व्यक्तिगत कसैले भनेको पनि होइन। र अम्बीकाले पैसा खाएर पीडित पक्षले अन्य कुनै पनि मानवहरूले यसरी पैसा खाएर अम्बीका पैसामा बिकी, पैसाले किने र घुस खाई यदि भन्नुहुन्छ भने त्यो कुनै हालतमा पनि उहाँहरूले यो कुरा चाहिँ आवाज नउठाउनुहोस्। र यदि प्रुफसहित मैले पैसा खाएको प्रुफसहित भेटाउनु भयो भने मेरो अगाडि आउनुहोस्, कस्तो वातावरण ल्याएर मलाई कहाँ लानु पर्ने हो त्यो लानुभएको होस्, म जान तयार हुन्छु। र मान्छेलाई मनको शङ्काको भरमा आरोप लाउनु पनि त्यहाँ कानुनभित्र पर्छ, त्यसलाई पनि उहाँहरूले मध्यनजर राखेर बोल्नु भएको होस् भन्दै यो मिडियामा मलाई दुई शब्द बोल्ने मौका दिनुभएको।